ल साथीभाइ सम्पूर्णमा नमस्कार है, welcome छ र सबैलाई है स्वागत है। र तपाईलाई म एउटा सानो उहिलेको यो चाहिँ लालटिन भन्छ साथीभाइ है, लालटिन। र यो चाहिँ अब यहाँनिर खोल्ने जग्गा छ तपाईँहरूको है हल्का। यो खोलेर चाहिँ तपाईँहरूको यस्तो गरेर चाहिँ यो सलेतो काट्नुपर्ने हुन्छ साथीभाइ। यसरी चाहिँ यो मिलाएर काट्नुपर्ने हुन्छ टक्कै हो, यसरी मिलाएर चाहिँ काट्नुभयो भने चाहिँ र दामी बोल्छ, मजाको गोलो है। र यो चाहिँ उहिलेको है, हाम्रो भयो होला निकै वर्ष भयो यो चाहिँ है, पुरानो हाम्रो आपाहरूले बाल्थ्यो, यो लालटिन भनिन्छ है। र प्रायः घरमा पनि होला, किनभने छ अहिले पुरानो पुरानो घरमा है राखेको छ, किनभने हिपजितसँग राख्यो भने चाहिँ अब यसरी खप्दो रहेछ क्या। चाहिँ बहुत पुरानो क्या, एकदम मोटा छ, यी ट्याक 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 गर्ने मोटा छ। र यसमा चाहिँ मैले रङ लगाइदिएको क्या साथीभाइ, रङ लगाएर चाहिँ चट्टै रङ लगायो भने चाहिँ अलिक मजाले चुँदैन पनि हो, बाक्लो बस्छ। अनि यसलाई पुसपास पारेर पनि मैले चाडाक चिटिक है, र तपाईँलाई अलिक काटेर देखाउनु पर्यो हो भनेर सोचेको थिएँ, काटेको पनि है। र मैले काटेको सलेदो काटेको देखाइनँ है। र तपाईँको यो जुन चाहिँ त्यसको मिलेको जग्गामा चाहिँ चट्टै काट्नुपर्ने हुन्छ कैँचीले या त छुरीले है। र यसमा चाहिँ अब त्यति बेला चाहिँ अब पहिला बनाएको उहिलेको सामान चाहिँ उहिलेको हो नि त यो, अब एकदमै मोटा पनि छ, राम्रो पनि हो। र यो चाहिँ बत्ती सत्ती जाँदाखेरि काम लाग्यो र घरभित्र धुवाँ पनि हुँदैन यसमा चाहिँ है। र यसको चिम्ली यहाँनिर है, यो चिम्ली भनिन्छ यसलाई चाहिँ, चिम्ली यो तानिन्छ, यसलाई चाहिँ चिम्ली भन्छ। यसमै धुवाँ चाहिँ फिल्टर भएर बस्दो रहेछ क्या तपाईँहरूको। र यसलाई चाहिँ हप्तामा 15मा महिनामा चाहिँ यसो झारझुर अघि नै मैले सफा गरेर हो पुसपास पारेर सकेको छु। र लेमसेम धुइदाई र तपाईँलाई सानो दिउँ अपडेट भनेर चाहिँ तपाईँलाई यो पुरानो लालटिन देखाइरहेको छु है, पहिलाको अब जमानाको भनौँ है। अब अहिलेको नानीहरूलाई सोध्यो भने त यो अब के भन्छ होला र, अब कुनै कुरो एउटा नाम त भन्छ होला भन्नु त नानीहरूलाई, र नानीहरूलाई पनि अब कतिजनाले चिनेको पनि छैन है। र अस्ति मैले लुगा धुने मुङ्ग्रो बनाएको थिएँ है, मुङ्ग्रो बनाउँदा नानीहरूलाई सोधेँ, धेरैले चाहिँ अब किनभने क्रिकेटको ब्याट पनि भन्यो नि त साथीभाइ हो, यसरी चाहिँ बुझ्दैन क्या। र यो चाहिँ बहुत पुरानो लेम भाइ, अब चाहिँ टक्कै यो लाउने, लगाएर चाहिँ तपाईँहरूको राखिदिनुपर्छ है। र हावा पनि लाग्दैन यसमा, हावाले पनि निद्ने डर हुँदैन साथीभाइ हो, टक्कै हो। यस टक्कै लेम्बा त्यसरी लगाएपछि त चट्टै होइन, हावा लाग्ने कुरा पनि आएन। र यो खोलेर बाल्नु पनि परेन तपाईँहरूको होइन, यो कतिले यो खोल्दै बाल्दै गर्ने हुँदैन, त्योभन्दा बेटर छ यहाँनिर फेरि अर्को आइडिया यसको। यो छ एउटै टक्कै, यो चाहिँ एकदमै यसरी उचालिदियो अनि टक्कै यो मुनिबाट तपाईँहरूको सलेतो उँभो ताने यसरी टक्कै हो। त्यहाँबाट यहाँ मचिस या त लाइटरले ट्याक्कै पार्यो हो, ट्याक्कै पारेपछि त्यहाँबाट तपाईँहरूको यसलाई फेरि डाउन यस्तो गरेर डाउन उँधो डाउन बाल्छ, यसलाई थिच्यो भने अफ हुन्छ होइन। र यसरी नै बाल्ने गर्नु पर्यो है। र मट्टीतेल टन्नै हाल्यो तपाईँहरूको मजाले। यति राम्रो चाहिँ मैले रङसङ लगाएर चाहिँ इज्जतले राखेको छु है पुरानो लालटिन। र तपाईँलाई सानो अपडेट दिएको साथीभाइ ल, तपाईँहरूले पनि पुरानो पुरानो सामान छ भने यसरी राख्ने, नफ्याल्ने, रङसङ लगाएर भए चुने धरी पनि बुच्याउँदा हुन्छ है तपाईँहरूको, नफ्याल्ने है। उहिलेको भनेको उहिलेको सामान हुन्छ नि त, त्यही भएर तपाईँलाई अपडेट दिँदैछु है। र आजको एउटा सानो सर्ट भिडियोमा तपाईँलाई एकदमै स्वागत। ल सबैलाई बाई बाई छ ल।